मुद्दाहरू हेर्ने विशेष सरकारी वकिल कार्यालय, यी दुईटाको संयुक्त भवन, एउटै भवनभित्र दुईटा कार्यालय रहन्छन्। एउटै भवन एउटै देखिन्छ बाहिरबाट, भित्र दुईटा कार्यालयहरू रहन्छन्। र हाम्रो महान्यायाधिवक्ता कार्यालय र सरकारी वकिल कार्यालयको धेरै ठुलो स्ट्रेन्थ भएका मुद्दाहरू त्यो ठाउँमा हेरिन्छन्। त्यो कार्यालयको संयुक्त भवन हामी बनाउँदैछौँ। यो वर्ष 7वटा सरकारी कार्यालयका भवनहरू हामीले उद्घाटन गरिसकेका छौँ र अब थप 2वटा यो आर्थिक वर्षमा हामी भवन उद्घाटन गर्छौँ। आगामी आर्थिक वर्षमा थप 18वटा भवनहरू सम्पन्न हामी गर्छौँ। आगामी आर्थिक वर्ष जो अब लाग्दैछ त्यो वर्षमा हामी 18वटा भवनहरू कम्प्लिट गर्छौँ। अहिले यसो त तपाईँले हेर्नुभयो भने हामी 33वटा भवनहरू लगातार बनाइरहेका छौँ देशभरि र यसपटक थप अरू 3टा हामी हाल्दैछौँ, त्यसो हुँदा 36 हुन्छ र काठमाडौँको जिल्ला सरकारी वकिल कार्यालयले गर्दा 37 हुन्छ र महान्यायाधिवक्ता कार्यालयले गर्दाखेरि सायद 38 हुन्छ। त्यति कार्यालयहरू एकसाथ हामी बनाउँदैछौँ। यसमा हामीले अझै एउटा थप व्यवस्था गर्दैछौँ नयाँ भवनहरूमा। पुरानो भवनमा त्यो व्यवस्था छैन, बाहिरै सरकारी वकिलले बाहिरै बस्नुपर्छ। अहिले यो कोर्टले फौजदारी संहिताले सरकारी वकिललाई 24 घन्टे सर्भिस दिने ठाउँमा पुर्यायो। अब त्यो सरकारी वकिल जस्तो प्रहरीको 24 घन्टा ड्युटीमा खटिरहेको हुन्छन्, सरकारी वकिल लगभग त्यही ठाउँमा पुर्यायो। किनभने प्रहरीले अनुसन्धान पक्राउ गर्यो, अब म्याद थप गर्न लानु पर्यो, अदालतमा लानु पर्यो। म्याद थप गर्नको निम्ति सरकारी वकिल नभइकन उसले सहमति नदिकन म्याद थप हुँदैन। त्यसैले अहिले हामीले पछिल्ला भवनहरू निर्माण गरिरहँदाखेरि सरकारी वकिल त्यही भवनमा बस्ने खालको बन्दोबस्त हामी गर्दैछौँ। त्यो भवन हामी 3 तले 4 तले भवन बनाउँछौँ र सबैभन्दा टुप्पामा सरकारी वकिलको निवास हामी राख्छौँ। त्यसैले जुनसुकै ठाउँको सरकारी वकिल जुनसुकै ठाउँ सरुवा गएर भएर जाँदाखेरि पनि उसले एउटा ब्याग लिएर गएर केही कपडा बोकेर जाँदाखेरि हुन्छ, खाने बस्ने व्यवस्था त्यहाँनिर हुन्छ, भाँडाकुँडा त्यहाँ हुन्छ, सुत्ने व्यवस्था हुन्छ। ऊ ठ्याक्क गएर त्यो ठाउँमा बस्ने, अड्डा चलाउने र आफ्नो काम सम्पादन गर्ने। यो ठाउँमा नपुर्याउने हो भनेदेखि सरकारी वकिलले भोलि गएर काम गर्न सक्ने अवस्था देखिएन, किनभने ऊ गएर बन्दोबस्त गर्दा गर्दै आफ्नो बसोबासको बन्दोबस्त गर्दा गर्दै 1-2 महिना बित्ने स्थिति आउन सक्ने भयो। त्यसलाई हेरेर हामीले अहिले हरेक कार्यालयहरू जुन नयाँ कार्यालयहरू हामी बनाउँदैछौँ ती कार्यालयहरूमा सरकारी वकिलको निवास नै माथिबाट राख्दैछौँ र त्यसको बन्दोबस्त पनि हामी सरकारी खर्चबाटै गरिदिँदैछौँ, त्यसको सबै लेखा राखेरै। त्यसो हुँदाखेरि सरकारी वकिलहरू अब असुविधामा रहने स्थिति रहेन। हरेक ठाउँहरूमा उनीहरूका साधन स्रोत र सवारी साधनहरू पनि छन्, त्यसको उचित ढङ्गले परिचालन गर्ने सम्मको जिम्मेवारी रहेको छ। यसै वर्ष उच्च सरकारी वकिल कार्यालय बुटवल, जिल्ला सरकारी वकिल कार्यालय दाङ, जिल्ला सरकारी वकिल कार्यालय चितवनको निर्माण कार्य हामी प्रारम्भ गर्दैछौँ। काठमाडौँ जिल्लाको पनि कार्य प्रारम्भ गर्दैछौँ। यसरी सरकारी पक्षको प्रतिनिधित्वलाई प्रभावकारी बनाउनको निम्ति विभिन्न निकायहरूसँग हामी समन्वय गर्दैछौँ। विभिन्न निकायले दिने लिखित जवाफहरू उपयुक्त हुन सके नसकेको बारेमा हरेक वर्ष हामीले त्यहाँका पदाधिकारीलाई हामीले बोलाउने र उनको जवाफहरू ठिक ढङ्गले भए नभएका कुराहरूको समन्वय गर्ने लगायतका कामहरू हामी गर्दैछौँ र हामीसँग गाँसिएर रहेका कतिपय कुराहरूलाई हामी समन्वयात्मक रूपले अगाडि लाँदैछौँ। जस्तो कारागारको निरीक्षण गर्छौँ, रिपोर्ट दिन्छौँ, तर रिपोर्टमा हामी सीमित छैनौँ। सम्बन्धित पदाधिकारीलाई हामीले बोलाएका छौँ र तपाईँले यो ठाउँमा यो समस्या भएको छ, यो कुरालाई तपाईँ सुधार गर्नु चाहिँ भनेका छौँ। म उदाहरणको रूपमा तपाईँहरूलाई भनिदिउँ, बालबालिका सम्बन्धी आज हामीले उद्घाटन गऱ्यौँ। 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू जो विभिन्न कसुरहरूमा रहेका छन्, परेका छन्, उनीहरूलाई बाल सुधार गृहमा राख्नुपर्ने हुन्छ। उनीहरूलाई एडल्ट क्रिमिनलहरूसँग अन्यत्र राख्न मिल्दैन र राखिँदैन। मैले पोखराको बाल सुधार गृह हेरेको थिएँ, जो अत्यन्त राम्रो ठाउँमा छ। तपाईँहरू त्यो पोखरामा त्यो बाल सुधार गृह हेर्न जानुभएको छ कि छैन? टुप्पामा छ, साराङकोटको क्या त्यो डाँडामा छ, तल फेवाको लेक सबै देखिन्छ, पोखरा सबै देखिन्छ, तर त्यहाँ पढ्ने विद्यालय चाहिँ राम्रो छैन। विद्यालयमा जब पानी पर्छ त्यसबाट त्यो चुहिन्छ, विद्यार्थीहरू भागाभाग हुन्छन्, आफ्नो कार्यकक्षा पढ्न सक्दैन।